म अब पैसा तिर्दिनँ गाइस, कसम भनेको। यो नि मेरो पैसा के फाल्तुमा के रुखमा फल्छ मेरो पैसा? त्यत्रो पैसा तिरेर तेरो पढाइ बिग्रियो भने त म किन तिर्नु त?
बोलते रहेछ, बोलते रहेछ।
त्यही बना भ्लग छ, म बनाउँदिनँ।
नै बनाए।
त्यही बना, म जान्छु।
किन?
फाइनल इक्जाम बिगारी छैन, फाइनल इक्जाम मलाई जा रिस नउठा क्या अहिले फेरि, म रिस नउठा क्या
अब कहिले काहीँ सुन सुन फेरि रिसा छ मरदेखि।
अहिले फेरि। राम्रो गयो मलाई कुरा उ गर्नलाई।
हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ अहिले घाम ताप्दैछु, बिहानको 10 बजिसकेको छ। यहाँ हिजो मैले कपाल धोएको थिएँ, सुकेकै थिएन राम्ररी। अनि म चाहिँ अहिले घाममा सुकाइरहेको छु कपाल। कपाल पनि सबै उख्लेर के भन्नु साथीहरू, टक्लु नै हुन्छु जस्तो लाग्छ क्या। अनि आज चाहिँ मेरो इक्जाम हो, सेकेन्ड डे साथीहरू। अहिले 10 बजिसकेको छ, इक्जाम चाहिँ 1 बजे हुन्छ। मैले खानासाना खाइसकेँ, बाबुलाई स्कुल पठाइसकेँ। अब एकछिनमा म पनि रेडी हुन्छु। मम्मी चाहिँ खोइ कहाँ जानुभएको छ, फेरि स्कुलबाट आयो भनेर रुन्छ कि के। यस्तो त आइहाल्छु छिट्टै, आज 3 घन्टाको कि 4 बजे, अलिक छिट्टै निस्किन्छु। होस् नहोस् फेरि बाबु रोयो भने 3 घन्टा बस्दिनँ, दुई अढाई घन्टा बस्छु अनि आइहाल्छु। फेरि बाबु रुन्छ, मम्मीलाई फेरि परेसान गऱ्यो भने आइहाल्छु छिट्टै। यहाँ हेर्नु न साथी, चार्ज कहाँ गइरहेको छु मोबाइल, उहाँ भित्रको के भएको छ चार्ज नै हुँदैन। अनि म चाहिँ यहाँ बाहिर दुईटा कुर्सीमा मोबाइल राखिदिएको छु क्या। मम्मी चाहिँ बाख्रा लिएर जानुभएको छ। अनि मैले नै मम्मीलाई भनेको छु कि मम्मी आज छिटै बाख्रा लिएर जानु, अनि ठ्याक्कै बाबु चाहिँ 3 बजे आइहाल्छ नि त, अनि म 3:30 बजे पुगिहाल्छु। 1 बजेदेखि 4 बजीसम्म हुन्छ, 3:30 बजे निस्किहाल्छु, अनि 4 बजे आधी घन्टामा पुगिहाल्छु घर। अनि भइहाल्छ, मम्मीलाई 1 घन्टा राख्नुपर्छ। यस्तो त रुँदैन बाबु, त्यस्तो छैन, म नभएपछि रुँदैन। म भए भनेर जान्छु, यस्तो गर्न गएँ त्यस्तो, अनि मात्रै रुन्छ। मलाई देखेन भने यसो केही खानेकुरा दियो भने फर्किहाल्छ। 1-2 घन्टा मम्मीसँग मजाले बसिहाल्नुहुन्छ, मम्मी हुनुहुन्छ, हजुरबा हुनुहुन्छ, बसिहाल्नुहुन्छ। त त्यो बच्चाहरू आउनुहुन्छ नि त, अरू बच्चाहरू स्कुलबाट। अनि ए साँच्चै मलाई दुध लिन जानु छ, मैले त बिर्सिसकेको थिएँ। अनि म चाहिँ दुध लिन जाँदैछु साथीहरू। यस्तो जाडोमा मेरो खुट्टा फुटिसक्यो साथीहरू, के लाउनु खुट्टामा। कपाल पनि हेर्नु न, कपाल त कपालै हो। कहाँ गयो बोतल, मैले कहाँ राखिदिएको थिएँ? बोतल धोएको पनि छुइनँ, होस् उतै धुन्छु। मेरो कल पनि बिग्रेको बिग्रै हुन्छ। नै गेलाई बाख्रा लिएर जानु भएन, म दुध लिन जाँदैछु। दुध त घरको पछाडि नै छ, थाहै छ साथीहरू। हिजो साथीहरू यो धान मैले के भन्छ 10 बजे ल्याएको खेतबाट, यहाँ हेर्नु न। जाँदैछु साथी दुध लिन। अनि मलाई के भन्छ यहाँ के भन्छ तपाईँहरू के गोइठा भन्नुहुन्छ कि के भन्नुहुन्छ, मैले बनाएकै थिइनँ। अस्तिदेखि गोबर थुपारेर राखेको छु, इक्जामको अनि कामको कारणले बनाएकै थिइनँ, यति मात्रै बनाएको छु। बनाउनु पर्छ फेरि, कति हप्ता 10 दिनदेखि बनाएको छुइनँ। साथीहरू दुध त दुहुनै भएको छैन, खाना खानुहुँदैछ, एकछिनमा दुहुनुहुन्छ अरे। अनि अब म चाहिँ मम्मी ल्याउनुहुन्छ। धेरै जाडो छ कि क्या हौ। बिहान त उठ्छ यति चिसो लाग्छ मलाई, यति चिसो लाग्छ। त्यही भएर म बेलुका नै साँझमै भाँडासाँडा मोलिहाल्छु। बिहान त उठ्ने बित्तिकै एकछिन यसरी के हाम्रो भाषामा त घुर भन्छ, नेपालीमा के भन्छ त्यो थाहा भएन। यसरी घुर आगो ताप्छु अनि आराम गर्छु। आगो ताप्दै ताप्दै अनि मात्रै भात पकाउन आउँछु। 8 बज्छ मेरो। अब एकछिनमा रेडी हुन्छु, 11 बजे रेडी हुन्छु। घरबाट 11:30मा निस्किहाल्छु, 11:30 बजे निस्किहाल्छु, 12मा पुगिहाल्छु, 12 12:15मा पुगिहाल्छु। अलिक छिटै नै जान्छु, नभए त फेरि ढिलो हुन्छ, ठाउँ भेट्दैन, ठाउँ खोज्नुपर्छ कहाँ हुन्छ। कपालको हालत हेर्नु न, पुरै झर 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 भएर कस्तो पातलो, मलाई हल्को क्या, बरु पातलो नै होस् कि साथीहरू, भारी टाइपको कपाल होस् न, कस्तो मजाको देखिन्छ। मेरो त पुरा हल्को न हल्को, के भयो के भयो, सबै कपालै उफ्रिन्छ।
मेरो एज झन् झन् जान्छ, म त बुढी हुन्छु होला, टक्लु हुन्छु, बुढी भन्नाले टक्लु हुन्छु सबै कपाल। अनि मैले कपालहरूको पनि के के अचेल आउँछ नि साइकलमा बेच्न, कपालको सट्टा यो दिन्छु त्यो दिन्छु। मैले यति भाँडा जम्मा गरेको छु नि मेरो र मम्मीको कपाल राखी राखी। यो त फेरि सानो सानो सामान कस्तो मजाको हुन्छ, युज गर्नलाई पनि कति दामी। यति सामान लिएको छु नि के भन्नु, एउटा राम्रै हो कपालको त फाल्नु परेन नि, सामान त आउँदैछ, टक्लु भए पनि सामान त आउँदैछ। पहिला कस्तो राम्रो थियो कपाल, अहिले त जे गरे नि जे लगायो नि केही हुँदैन, न बढ्छ न घट्छ के। साथीहरू म चाहिँ रेडी भइसकेँ, अब जाँदैछु। 11:30 बजिसक्यो। अब यतादेखि त्यतै जानुपर्छ, अनि त्यहाँ चाहिँ सफारी चढेर जान्छु। त्यहाँदेखि म चाहिँ जाँदैछु। साथीहरू मोबाइल लगाउँ कि नलगाउँ, त्यस्तो चाहिँ अस्ति चेक गरेको थिएन, अब फेरि चेक गरौँ भने के थाहा।
A few moments later.
साथीहरू म चाहिँ अहिले भर्खर पुगेँ इक्जामबाट, उहाँ कलेजबाट अहिले भर्खर घर पुगेँ, 5 बजिसकेको थियो। अनि मलाई लागिरहेको थियो बाबु रुँदै थियो कि के, अनि मम्मी बाबु रुँदै थियो, अलिकति पनि रुएन, अलिकति पनि रुएन। म भएको भए त रुन्थ्यो होला, मतलब मैले बुझाएर गएको थिएँ नि त उसलाई चाहिँ, बाबु एक म स्कुलबाट आएपछि 1 घन्टामा नानीसँग बस्नु, म चाहिँ मोमोज ल्याइदिन्छु तिमीलाई। अनि रुएन, मजाले बस्छु मम्मीसँग। अनि यहाँ मैले बाबुलाई मोमोज ल्याइदिएको छु, यहाँ खाँदैछ। यता चाहिँ मोमोज खाँदैछ मेरो बाबु, मैले सुन्तला पनि ल्याइदिएको छु, डाइरेक्ट सुन्तला मोमोज खाँदैछ यहाँ कार्टुन हेरेर। बाबु रुँदै थियो, रुएनौ? यहाँ देख्नु रे, कान होस् काम किन बिसान्दैन हो देखले, नानीसँग ल खाँदैछ मस्तले। अनि मेरो साथीहरू, अनि मेरो इक्जाम चाहिँ एकदम राम्रो नै गयो भन्नु पऱ्यो, एकदम राम्रो गयो। लेख्न त लेख्छ, अब रिजल्ट आएपछि मात्रै थाहा हुन्छ के हुन्छ। अनि एउटा कुरा म तपाईँहरूलाई भन्छु, विजय अहिले छैन घरमा, उहाँ खेत गएको छ। उताबाट आएपछि म त उसलाई चाहिँ भन्छु मेरो इक्जाम राम्रो गएन, उसको रियाक्सन कस्तो हुन्छ देख्नु होला है त। अनि साथीहरू मलाई पनि कस्तो भोक लागेको छ, अनि उहाँ सोचे के खानु, भगाइमा प्याक गरेर राख्छु चाट, अनि मोमोको झोल थियो त्यो चटनी मैले हालिदिएँ। कस्तो भोक लाग्यो मलाई पनि। देऊ चमच भयो खाने, यो यहाँ आइज त, यति नि खाने, यो पनि खाने चाट।
बीड़ी खेल के बीड़ी खेल के
साथीहरू म चाहिँ यहाँ किचनमा छु, खाना पकाउँदैछु। अहिले भात अनि तरकारी पाइसकेको छ, अनि मैले यहाँ राखिदिएको छु पातमा, राई थियो हिजोकै, अनि आजै खान्छु।
ऊँचे गोई हाथ छिटके
यहाँ सबैजना आगो तापिरहेको छ, यस्तो जाडोमा सबैजना त यहाँ लाइन लागेर आगो तापिरहेको छ साथीहरू। अनि विजय पनि भर्खर, विजय ए लुके
आफ्नै
विजय
केला
खोइ
के चाहियो?
त सोध्ला एक्जाम कस्तो गयो।
ए एक्जाम कस्तो भयो?
अनि साथी मैले अघि भनेको कहाँ कहाँ गफ हान्दै होला, मान्छे भेट्यो होला बिच बाटोमा, अब 1-2 घन्टा उतै गयो, उसलाई त कोही भेट्न नपरोस्, आएको छैन मौसीको घर।
मौसीको घर गएको थिएँ, मौसीको घर गएको थिएँ।
त्यही साथीहरूलाई कोही भेट्न नपरोस्, जति इम्पोर्टेन्ट काम मैले केही काम दिएँ भने नि बाटोमा बिर्सेर ऊ के इमर्जेन्सी छ भने नि यसको भरोसमा नपर्दा नि हुन्छ।
मेरो ठुलो मम्मीको घर गाइस यहीँ नजिकै छ कि अर्को टोलमा, अनि उसको खेतको छेउमै छ भन्दा पनि हुन्छ।
त्यही त के इमर्जेन्सी पर्यो भने नि उसको भरमा पर्नु हुँदैन साथीहरू, छेउमै छ। अनि यस्तै गर्ने हो, यहाँ बाबुलाई एक्लै छोडेर।
अस्मी त्यो ब्याकग्राउन्ड साउन्ड धेरै हाल्नु हुँदैन उमा।
अनि खोइ सोधेको त
के एक्जाम कस्तो भयो लु भन त मलाई, एक्जाम कस्तो भयो?
आज बिग्रियो,
मजा नगर है, त्यत्रो पैसा तिरेर बिगारिस् भने फेरि
आज बिग्रिहाल्यो,
न बिग्रुनु
आज पास हुँदिन होला।
के नपढ त्यसो भए, छोड्दे
मैले 28मा पास त 28 पनि ल्याउँछु कि ल्याउँदिनँ, छ्या 10 ल्याउँछु कि क्या।
छोड्दे त्यसो भए, छोड्दे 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 अस्मी त्यसो भए। यसरी त के पढ्नु बेकारमा, त्यत्रो ग्याप लिएछ, ग्याप लिएपछि मान्छे त स्ट्रङ भएर जान्छ भन्छन् नि, ब्याक भन्छन् रिटर्न ब्याकको मान्छे कस्तो हुन्छ भने झन् बलियो भएर जान्छ, बुझिस् नि?
बिग्रियो के गर्नु त अब, बिग्रियो त के अब, यदि बच्चा सम्हाल्नु कि काम गर्नु कि पढ्नु कतिखेर, अनि बिग्रिँदैन,
बिग्रियो भने छोड्दे छोड्दे अस्मी छोड्दे, बरु नपढ छोड्दे।
किन छोडिदिनु? अनि कसको कारणले पढ्दैछ, अनि कसको कारणले पढ्दैछु, कसले फोर्स गरेर मलाई जोइन गरायो फेरि?
त्यही त पढाइबाट छोडिँदैन। इक्जाम बिगर्थ्यो त कुन पढ्थ्यो ने? के उहाँ हेर्दा उहाँ पनि उँ भन्दैछ, हजुरआमाले पनि।
कुन बोल्छ रे? कुन बोल्छ?
जाँच देवे गेले छल, जाँच बिगर्ती त कुन पढ्थ्यो बेकार हो, नहिए पढ्ने।
हाँ। हाँ, बिगड़ी गेल कुन।
हेरी जाँच
साँच्चै भन्दैछु, सिरियस नले हो, म साँच्चै भन्दैछु।
पैसा ठेली के नहीं हे तो की ज्ञान वो ते कते भित्री पो।
इक्जाम बिग्रियो भने छोडिदियो अस्मित, मेरो भनाइ पनि त्यही हो।
हाँ, पैसा ठेली के नहीं हे तो।
किन ल मोबाइल पक्रेर भात पकाउँदैछ मेरो कुरामा
बिग्रियो भने छोडिदियो अस्मित।
एकदम बेटा कहै की अगर उ कहै छै
के पकाउँदैछ? अन्डा खोइ त नि।
यो राई हो।
पेरवा घर ढुक्छ बीजी त
अन्डा खोइ अन्डा।
अन्डा म घरमा छ कहाँ, म पार्दैछु यहाँ म सबैसँग घुमाउनु अन्डा।
पेरवा खेलको बीजै कुन अरे काम हुन बोल्छ
इक्जाम बिग्रियो भन्छ, म त पैसा हाल्दिनँ अब कलेजमा यसो भयो, यसो पारा छ भने।
पेरवा घर ढुक्छ बीजी गेल के सो पेरवा बीजै खेलको।
नै पढ्नु त कुन राम्रो
यसरी यस्तो पाराले पढ्छ क्या। यत्रो ग्याप लियो गाई, बिचमा उसले अलमोस्ट कति वर्ष ग्याप नै लिएको छ, त्यसपछि ऊ रिटर्न ब्याक भयो कलेज।
कहै ओकर घर कते छै दू भी पो त तोर घर कते छै त दू भी पो।
यस्तो अवस्थामा त उसले खोप स्ट्रङ भएर पढ्नुपर्छ। बाख्राले गर्दा बिग्रियो भने त बाख्रामा फ्यालिदिन्छु नि फेरि खोलामा सबै।
अब फैले तो
अब त्यही कारणले त बिग्रियो होला।
म कसम भनेको गाई, यदि बाख्रा साख्रा कारणले यसको पढाइ बिग्रियो भने कसम यो बाख्रा साख्रा त मलाई चाहिँदैन है।
अब इतना थाना चिंता में खाने मुखे खाने मुखे त ए फैल हेरे त कुन पढबे त नहीं करबे।
पढ्छस् भने पढ राम्ररी, यो बिग्रियो सिग्रियो भन्न मिल्दैन। त्यत्रो मेहनत गरेर गएको मान्छेको कसरी बिग्रिन्छ?
ल भात खुवा चुपचाप, बेसी बहस नै कर।
म मान्दिनँ नि, बिग्रियो त्यसमा मेरो पैसा फिर्ता गरिदे।
त हमारे कलेज राखेर चाहिँ फिर्ता माग्यो त।
त्यत्रो लाखौँ लाख तिरेको पैसा फिर्ता हे।
माथि खाएर धान चुरा कुट के दे हे कुन
बिग्रियो त बिग्रियो, म के गर्नु, बिग्रिहाल्यो।
बिग्रियो, बिग्रिनु भएन नि, बिग्रियो।
छली जना छली पूजा करे
मलाई त रिस उठ्यो, पैसा कसम फिर्ता दे।
सरस्वती माता दे।
म अब पैसा तिर्दिनँ गाइस, कसम भनेको। यो नि ड्याडी बित्नुभन्दा पहिले जुन स्टाइलमा पढ्थेँ नि, बिहे भएर पनि उसको पढाइ नि, अस्मिताको पढाइ राम्रो थियो, मलाई थाहा छ क्या। यसको पढाइ एकदम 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 चोखो थियो, एकदम राम्रो थियो, यो धेरै मेहनत गर्थे। अहिले पनि यो हुन त मैले हौ गाइस, म हुन त मैले रातभरि 12 1 1 2 बजीसम्म पढेको देखेँ हौ। कसरी इक्जाम बिग्रियो? पहिले नि बिहेभन्दा अगाडि यसको इक्जाम नि दिएर आउँथेँ नि यो, बिहेभन्दा अगाडि होइन गाइस, सरी ड्याडी खस्नुभन्दा पहिले यहाँ हामी बस्नुभन्दा अगाडि मेरै घरमा पनि बसे भए पनि, हाम्रै घरमा त्यहाँ बसे पनि यसले चाहिँ इक्जाम दिन्थ्यो नि, धेरै राम्रो, यसले राम्रो गर्थ्यो त्यो इक्जामहरू।
खै केटकी त
यसको इक्जाम कहिले बिग्रिँदैन थियो, जसो तसो यसले चाहिँ जस्ट पास ल्याउँथ्यो क्या। तर अचेल यो नि अब मलाई थाहा छ नि के कारणले बिग्रियो। पहिलो कारण चाहिँ त्यो हो बाख्रा, बाख्रा नै हो पहिलो कारण, अन्तिम कारण पनि बाख्रा नै हो। मलाई त बाख्रा नै आँखामा घोचेको छ क्या, कसम भनेको अस्मित। यो बाख्रा त बेच क्या, मलाई अब मलाई धेरै रिस उठ्न थाल्यो क्या अब यो बाख्रा। म तिर्दिनँ अब पैसा, कसम भनेको। मेरो पैसा यसो के फाल्तुमा, के फाल्तु, के फाल्तुमा के रुखमा फल्छ मेरो पैसा? म के टिपेर ल्याउँछु यहाँ तेरो स्कुलमा कलेजमा बुझाइदिन्छु,
म आफै तिर्छु, बाख्रा बेचेर तिर्छु।
आफै तिर्छु। जान्दा नि बेच्न तिमी बाख्रा बेचेर, बाख्रा नबेच्न वैशाखसम्म। अनि मैले जानेछु कि पढाइ कि बाख्रा, दुइटामा एउटा, कि पढाइ कि बाख्रा। मलाई यो बाख्रा हेर्दा हेर्दा मलाई यहाँ आँखामा मेरो यहाँ घोचिरहेछ।
अनि बेच्ने बेलामा पैसा बेचेपछि पैसा आयो, पैसा पढ्छु कसले के गराउँछ।
के नपढ बरु यसरी यस्तो पाराले त बाबु एसी पास हुन्छ, तर पनि तेरो पढाइ सकिँदैन जुन तरिकाले त पढिरहेछस्। रिस चाहिँ उठाइदियो यार गाइस।
बेसी नै भयो। अब कुन बिगर्छ त बिगर्छ नि, कुन बिगर्छ नै कखनो नै बिगर्छ। पढ्न चिज नै
बिग्रियो त बिग्रियो किन, के कारणले बिग्रियो त? कारण मलाई बाख्रा नै लागिरहेछ, मलाई बाख्रा नै लागिरहेछ।
जेन पढ्नु नै एले उना, हमे जेन पढ्ने उना नै एले
पहिले त हुँदैन थियो, पहिले जे पढेर जान्थिस् त मजाले सब एटेन्ड गरेर आउँथिस् पहिलेको क्वेसन त।
नै एले।
अचेल किन यस्तो भइरहेछ? पहिले बाख्रा पाल्दैन थिइस्, अहिले पालिरहेछस्, त्यही भएर मलाई बाख्रामै रिजन लागिरहेछ।
कतना बोला कहीं बिगड़ली त कतना बोला
नै नै नै, म त पैसा लागेको छ नि त अस्मी, त्यत्रो पैसा तिरेर तेरो पढाइ बिग्रियो भने त म किन तिर्नु त?
नै तिर आफ्नै दिएको बोल तेरो चाहिँ बोल तेरो चाहिँ बोल तेरो चाहिँ
तिर्दिनँ नि म, बोल्छु नि, किन बोल्दिनँ? जसको पैसा जान्छ त्यो बोलिहाल्छ नि।
कसैको जाँदैन, म आफ्नै दिन्छु।
आफै अब तिर्न आफै, म तिरे पो त नि, अब आफै तिर्नै पर्छ नि।
तिर्नु
मेरो गोजीबाटै हो एक सिक्को अब गयो भने अस्मितको कलेजमा पैसा मेरो नाम बदलिदिनु, म अब दिनेवाला छैन।
बिगर्छ नि कहाँ एक्जाम नै बिगर्छ कि
इक्जाम बिग्रिन्छ, बिग्रियो ल ठिक छ, बिग्रियो कस्तो बिग्रियो? एउटा हुन्छ जस्ट पास हुन्छु, एउटा बिग्रियो भने मेरो आउँदै आउँदैन, मार्क्सै आउँदैन भन्ने जस्तो हुन्छ। के हो तेरो, कुन पाराले बिग्रियो? पास हुने मार्क्स त आउँछ होला नि। मलाई त जसो तसो 35 आए पनि ओके छ त।
अब यतिको जिम्मेवारी लिएर पनि पास ल्याउनु त धेरै ठुलो कुरा हो, तर पनि साफै गोबरै ल्याउनु भनेको त यो भएन नि। पैसा हालेर त्यत्रो
अभी काम झुट नहीं पाछो हो जा नहीं सुबह सुन
छोड्दे अस्मी, नपढ, बेकारमा टेन्सन लिएर नपढ, बरु यी बाख्रा नै पाल, पैसा हुन्छ बरु।
हाँ पढो करो बखरो पा
नै त हुँदै हुँदैन त्यस्तो त। मलाई त झ्याउ एकदम झ्याउ भन्दा पनि रिस उठिसक्यो। अन्डा खान्छु भनेर खुसी खुसी भनिरहेको थिएँ अन्डा पकाउनु, अब त यो अन्डा पनि हेर्दा रिस उठ्दो रहेछ लाग्यो मलाई त। बिर्सिन खोज्छु कि यसको पढाइ बिग्रियो, फेरि इक्जाम बिग्रियो, फेरि याद आइहाल्छ क्या।
अब उल्टा फर्क हो हे ल्याउन पर्ने यार
मलाई नपढ्ला, मलाई नभन, एक पैसा तिर्दिनँ, हेर्ने एक पैसा तिर्दिनँ। अब तेरो कलेजमा अब मेरो गोजीबाट एक रुपियाँ पनि गयो भने मेरो विजय विश्वासबाट मेरो नाम काटिदिनु। ल जा, केही जान्दिनँ म अब। ल त पढ कि नपढ मलाई अब वास्ता छैन, जा पक्ने यो बाख्रा त। तर यो बाख्रा त राख्दिनँ म, बाख्रा त राख्दै राख्दिनँ, बाख्रा त राख्दै राख्दिनँ।
त्यो भातको बेसी बोल्छ आजकल।
मलाई अब कसम भनेको भात पनि खान मन लागेन, मलाई रिस उठिसक्यो। यहाँ बस्नु नै ठुलो ठुलो घाटा हो क्या, यहाँ बस्नु नै ठुलो घाटा के भन्नु, जिन्दगी नै बर्बाद।
कुन बोल्ला मुख सम्हाले के बोल है नै र नि त जो नि त बेसी बोल्छु नै र नि त
मेरो घरमा हामी बस्दाखेरि दुबईमा कस्तो यसको पढाइ राम्रो हुन्थ्यो, सब कुरा मिल्थ्यो, पढ्न जान्थ्यो, बच्चा सम्हाले पनि जे गरे पनि यसको पढाइ राम्रो थियो।
नै र नि त जो नि त कुन उनीको बोल्छ है
यहाँ आएर यसको सबै बिग्रिनु नै हुँदैन। म यहाँ बस्नु नै हाम्रो लागि ठुलो क्षति नै हो भन्दा पनि हुन्छ।
जो त्यो जो नि त उनीको बोल्छ लाग्नु लाग्छु
थाहा छ मलाई कोही छैन हेर्ने, हेर्नुपर्छ, तर पनि अब फ्रस्ट्रेट भएको बेलामा निस्किन्छ क्या यो कुराहरू।
जो नि त
आइनो कोही छैन हेर्ने, हेर्नै पर्छ, बस्नै पर्छ। म बस्छु पनि, बस्छु पनि गाइस, तर पनि अब फ्रस्ट्रेट भएको बेलामा निस्किन्छ मात्रै क्या कुरा।
कुन उनीको बोलेस् त कुन उनीको बोलेस् त काम हुने बोला काम हुने बोला हाम्रो दुरी हाम्रो
अब गर्ने त होइन, छोडेर त जानु मिल्दैन। त्यही भएर भ्लग म बनाउँदिनँ, त्यही भएर म जान्छु।
नै बनावे पकाउँदैछु। अब उसलाई चाहिँ भन्नु कसरी सायद मोबाइल सल्फाएर विजय अन्डा पनि कसरी उतार्नु हौ यति डरै क्या है। ला डरै छ त कसरी उतार्नु। धनियाँ भएको भए मैले धनियाँ लिन बिर्सेँ। यसलाई उल्टाउँछु साथीहरू, म मात्रै विजयलाई बोलाउँछु। साथीहरू यहाँ चाहिँ मैले मम्मीलाई खाना दिइसकेँ। अनि यता अन्डा छ दुईवटा मेरो विजयको लागि। अनि हजुरबुवा मम्मीहरूलाई मम्मीलाई लिनु नि त। ए सबैको आफ्नै आफ्नै ठाउँ छ खाने साथीहरू। अब मम्मी चाहिँ टिभी कोठामा खानुहुन्छ। अनि के भन्छ साथीहरू, विजय त खाना पनि आएको छैन, रिसायो कि के कोठामा छ कि के, म चाहिँ भन्न जाँदैछु। सबैजना आफ्नै आफ्नै खाँदैछ। यता हजुरआमा उता हजुरबुवा खानुहुँदैछ। बिलाइ के बिलाइ अब कहाँ गयो? औ हेलो, भात नखाने के ताता रेडी बाबुको लागि जाऊँ।
म पछि खान्छु है, म खान्न त्यो, तँसँग अब खानु जा।
किन किन
फाइनल इक्जाम बिगारी छैन, final exam
अब कहिले काहीँ बिग्रिन्छ कि बिग्रिँदैन?
terminal exam monthly exam दिस् भने मलाई केही छैन। यो फाइनल बिगार्नु भनेको नि म भयो क्या अस्मित, यत्रो ग्याप लिएर पनि तँ यसरी बिगारिस् भने
अनि ग्याप लिएर बिग्रिँदैन। नपढेको कति भयो, 2 वर्ष भयो नपढेको।
मलाई त एकदम टेन्सन हुन्छ क्या। यही इक्जाम पहिले किन बिग्रिँदैन थियो, पहिले पास हुन्थिस्,
के थाहा त,
किन बिग्रियो त? धेरै काम, धेरै काम, उहाँ काम हुँदैन थियो, धेरै काम
के थाहा। जाउँ, बिरालो खान्छ।
जान नभन त एक्लै खान्छु, तँसँग खानु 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 जा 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 अस्मित जा।
जाउँ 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 न।
यस्तो पाराले मलाई एकदम टेन्सन भयो क्या, कसम भनेको मलाई केही सुन्नु छैन भाइ,
एउटा कुरा भनौँ, ए सुन्ने भनौँ कि नभनौँ?
नभन्नु मलाई, जा।
ए सुन सुन फेरि रिसा छ मरदेखि सुन कसुन त सुन नि चुपचाप।
रिस नउठा क्या अहिले फेरि, म रिस नउठा क्या अहिले फेरि भन।
राम्रो गयो इक्जाम,
अब राम्रो गयो मलाई कुरा उ गर्नलाई। ए राम्रो भयो।
कसम क्वेसन देखिसक्छ, टिक लगाएर छिर्छौँ नि हामी। तर हामी झुट मार्न पहिलाको भिडियो देख्ने, एडिट गरेर बखत देखेन पहिलाको भिडियो।
त्यो टिक त्यो
कुन कहल छ भिडियोमा देखा त कम देखा दु, पाछो देखान्छ भात खा पहिला।
के छ खोइ हेर त, कसम भन्दा राम्रो भयो। राम्रो भएले त
कस्तो कसम एकदम दामी गेले।
मेरो कसम खाइस् त मान्ने। कति कति आउँछ भन् त?
खुस लेखेर मात्र लेख्ने पास जरुर हेबे।
ए पास हो, यस्तो हुनुपर्छ, यस्तो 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 यस्तो। अनि किन यस्तो, किन मलाई के प्र्याङ्क गरेको तैँले? झुटो किन बोलिस्?
प्र्याङ्क गरेको होइन साथीले, मैले यतिकै सोधिरहेको थिएँ विजयलाई भन्छु मेरो इक्जाम राम्रो गएन, उसको फेस कस्तो हुन्छ।
कसम भनेको गाइस, कसम भनेको रिस उठिरहेको थियो मलाई।
ले चल अब भात खा खेउ है, अब एक थाल दुई थाल खान्छ होला।
अब यत्रो पैसा तिरेर अब यो कहिले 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 चाहिँ यस्तो पाराले गऱ्यो भने कहिले पास हुनु? म त कसम भनेको, तर पनि मलाई बाख्रादेखि रिस उठिरहेको छ। यो बाख्रा त हटाउँछु हटाउँछु, जाम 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 न त।
आगे जाम, बिरालोले खायो हाम्रो भात। जाम जाम छिटो। ए बुवा, ए ए ए ए ए खै।
यस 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 कन्भोकेसन मनाउनु छ अस्मिताको, छिटोभन्दा छिटो टोपी उडाउनु छ।
अनि साथीहरू विजयले के भन्छ, कन्भोकेसनमा म छुट्टै एउटा टेन्ट गर्छु, म भिडियो क्यामेरा लग्छु, मलाई एकदम सोख छ बुढीको कन्भोकेसन मनाएको, बुढाले मनाउन पाएन क्या होइन
मलाई अस्मिताको कन्भोकेसन यसरी टोपी उडाएको एकदम सोख छ क्या गाइस हेर्नलाई।
भन्छ के म यति भिडियो लिन्छु, यति भिडियो लिन्छु, यति भिडियो लिन्छु। ल जाम छिटो।
यत्रो टाढा पुगेर पढाइ तैँले छोडेको थिइस्, मैले कति सम्झाएर तँलाई फेरि ब्याक गराएँ। अब राम्ररी त पढ्नै पर्यो नि।
ए बाबु खुस
खुस खुस हिँड, अब कति भात खान्छु, अन्डा पनि बढी खान्छु।
लाग्छ भर्खर बिहे भयो, यति धेरै खुसी। खै मम्मी?
खै सो ओके गाइज, अब भ्लग पनि इन्ड गर्दै अब खाना खान्छु सुत्नुपर्छ।
यस ल खुसी खुसी हिँड गर त।
सो ओके मेरो युट्युब फ्यामिली, आजको भ्लग यति नै। मेरो बोर्डको इक्जाम राम्रो गएछ, धेरै धेरै खुसी छु। यसले मसँग चाहिँ प्र्याङ्क गरिरहेको थियो कि थिएन, अब त भिडियो म अहिले कट, अहिले भिडियो इन्ड गरेर त्यसपछि म चाहिँ हेर्छु होइन, अगाडिको भिडियोले भनेको छ मैले के भनेको छु, साँचो होस् है।
ल।
सो हस् त मेरो युट्युब फ्यामिली, अब आउनेछ भोलि अर्को न्यू भ्लग। त्यति बेलासम्म हजुरसँग म बिदा लिन चाहे विजय अस्मिता भ्लग तर्फबाट। Bye bye guys, YouTube family,